सरकारमा छन्, जो पार्टीको उच्च नेतृत्वमा छन्, तिनीहरू आफै के भन्दैछन् भने अब आज गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता खतरामा छ। कोबाट खतरा छ?
आज दुर्भाग्य के भइदियो भने कि जसले यो चिजको वकालत गरे, जसले यो चिज संविधानमा लेख्नको लागि सबै चिज गरे र जसको कारणले मुलुकमा लाखौँ करोडौँ अरबौँ धन सम्पत्ति जो धनको चाहिँ क्षति भयो, आज उनीहरू पनि यो चिजलाई ओन गर्न सक्ने अवस्थामा चाहिँ पुगिरहेको देखिँदैन। नम्बर एक, दुर्भाग्य।
दुर्भाग्य।
यो चिज आयो भने, संविधानमा लेखियो भने यसको प्रतिफल यो हुन्छ भनेर उनीहरूले जुन सपना हिजो बाँड्ने गरेका थिए त्यो चिज पनि भएन। भन्दाखेरि अहिले सोध्नु भएको मलाई प्रश्न जुन छ कि अब यसको खतरा कोसँग छ भन्दाखेरि यो चिज भोलिको दिनमा यदि अझ बढी चुनौतीमा गयो, टिक्न सक्ने अवस्थामा भएन भने यसको सम्पूर्ण जिम्मेवारी चाहिँ यसका प्रवक्ताहरू, यसका ठेकदारहरू लिनुपर्छ जसले यो चिजलाई चाहिँ संविधानमा हालेका थिए। भन्दा यो अरू कोहीबाट यसको खतरा छैन।
भोलि जनताले हामीलाई झुन्याउँछन् भनेर अरूलाई देखाइरहेको नि,
त्यो त पक्का कुरा हो नि।
भनेको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र अरू कोहीबाट खतरा छैन, अहिले राज्यमा बस्ने यहाँका ठालु नेताहरू जो पार्टी हाँक्छन् तिनीहरूबाट खतरा छ र भोलि यसलाई हामीले धान्न सकेनौँ र यो हाम्रो हातबाट उम्क्यो भने आफ्नो दोष अरूलाई पार्न खोजिरहेछन्, आफू बस्नलाई अरू कोही देखाइरहेछन् अहिलेका नेताहरू।
कुनैबाट छैन। 100%, 100%, 100%।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।